हेलो साथीहरू, नमस्कार। Welcome all of you to my channel. आजको डिस्कसनमा हामी चाहिँ अब नरेन्द्र मोदी यानि इन्डियाको प्राइम मिनिस्टरको बारेमा कुरा गरौँ र नेपालसँगको इन्डियाको रिलेसनसिपको पनि कुरा गरौँ अलिकति। अब भन्ने हो भने अब नरेन्द्र मोदी अब चिफ मिनिस्टर गुजरातमा लङ टेन्योरमा हुनुभयो। त्यसपछि 2014देखि अब इन्डिया यानि भारतको प्राइम मिनिस्टर साथीहरू चाहिँ तेस्रो पटक he became the Prime Minister of India. अब एजेन्डा अफ हिन्दुत्वमा साथीहरू चाहिँ, तर रियलमा एजेन्डा अफ के चाहियो त? डेभलपमेन्ट। अब क्रिटिकली तपाईँले हेर्नुभयो भने अब इन्डियासँग जति कनेक्टेड छिमेकी राष्ट्रहरू छन्, जस्तो बङ्गलादेश, पाकिस्तान, अब भुटान भनौँ या हामी हाम्रो कन्टेक्स्टमा भन्दाखेरि जस्तो कि नेपाल, र नेपालमा अहिलेसम्म जुन स्टेबिलिटी भन्नुपर्ने हुन्छ, अब मैले अब यसो 17-18 वर्षको ओभरअल पोलिटिकल सिचुएसन नेपालको हेर्दाखेरि हाम्रो कस्तो भयो भने गृहयुद्ध र पोलिटिकल अनरेस्टमै बित्यो साथीहरू चाहिँ। र साँच्चीकै भन्ने हो भने यसको डाइरेक्ट बेनिफिट कसलाई छ भने इन्डियालाई नै छ भने हामी बुझ्नु पर्यो फेरि। अब यसो मोदीजीले त भन्नुहुन्छ कि नेपाल र भारतको बिचमा रोटी र बेटीको सम्बन्ध छ भनेर, to some extent I agree साथीहरू चाहिँ। तर यसको मतलब होइन कि जस्तो हामी भन्छौँ नि, मुखमा राम राम बगलीमा छुरा भने जस्तो चाहिँ। अब हुन त जुन हामी अब डिप्लोमेसी भन्छौँ, एउटा हुन्छ कि okay, I will take care of you, तर भित्रबाट फेरि अर्कै अब जुन राजनीतिक अवस्था क्रिएट भइराख्ने। फेरि यो किन भनिरहेको छु भन्ने साथीहरू चाहिँ, अहिले नेपालमा अब भनौँ न आफ्टर लङ टाइम अब लगभग नियर टु दुई तिहाईको सरकार त हुन सकेका छैन, बट स्टिल मेजोरिटी सिट राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याइसकेका छ, जनताहरूले म्यान्डेट दिइसकेका छन्। र कति नेताहरू चाहिँ जो उहाँहरूको जुन भन्छौँ हामी नेपालमा म्युजिकल चेयर भइराख्ने, कहिले केपी ओलीको सरकार, कहिले प्रचण्डको सरकार, कहिले कसको सरकार भन्दाखेरि यही बिचमा बेनिफिट कसलाई भइरहेको थियो भने इन्डियालाई भन्नुपर्छ। किनभने हाम्रो डिपेन्डेन्सी नै कस्तो छ भने ट्रेडमा इन्डियासँग बढी छ। त्यसले गर्दा नेपाललाई यदि डेभलप गर्नुपर्ने छ भने साथीहरू चाहिँ हामीले अब जुन डेभलपिङ कन्ट्रिजमै पहिला हामी इन्ट्री गर्नुपर्ने हुन्छ, जसको लागि जुन हामी भन्छौँ ट्रेडलाई प्रमोट गर्नुपर्ने हुन्छ। नेपालको राजनीतिक अवस्था बेटर हुनु पर्यो। यस्तो होइन कि अब इदर चाइना या इन्डिया डिपेन्ड हुनु भएन फेरि, नभए त कस्तो हुन्छ भने हाम्रो जुन देश विकास हुन सक्दैन। अब चाइनाकै रेफरेन्समा कुरा गर्ने हो भने साथीहरू चाहिँ 1990 इस्वी सम्मतमा चाइनाको स्थिति कस्तो थियो त अहिले कस्तो भइसकेको छ। यसो त युनाइटेड स्टेटले चाहिँ म अब युएस भनेको चाहिँ सुप्रिम पावर हो भनेर भन्न खोज्ने, तर एक्चुअल भन्ने हो भने जुन हामी एसियन कन्टेक्स्टकै कुरा गर्दाखेरि जस्तो रसिया, चाइनाको जुन भन्नुपर्ने हुन्छ, they play the very important role in overall geopolitical situation. अब प्राइम मिनिस्टर अफ इन्डियाको क्लेम कि हाम्रो यति ट्रिलियनको इकोनोमी हुनेछ भनेर, तर उहाँहरूको कस्तो छ भने जुन क्लियरिटी छैन साथीहरू चाहिँ, clarity in the sense of relationship भन्छौँ। अब कहिलेकाहीँ नरेन्द्र मोदीजीको झुकाव रसियातिर, कहिले युएसतिर। तपाईँलाई याद होला कि इजरायलको चाहिँ सांसदमा नरेन्द्र मोदीजी त्यहाँ गइसकेपछि सम्बोधन गर्नुभयो। गजब इन्डियन मिडिया भनिसकेपछि अब कतिजनाले गोदी मिडिया भनेर भन्छन्, मलाई पनि त्यही लाग्छ। फेरि अब इन्डियनको जुन भन्छौँ कि जस्तो कि इन्डिया विकास गर्यो भने डेफिनेटली नेपाल पनि विकास हुन्छ। जस्तो हाम्रै वीरगन्जकै इक्जाम्पल लिनुपर्ने हो भने वीरगन्जसँगै जस्तो रक्सौल बोर्डर छ, अब त्यहाँ बिहार स्टेट स्टार्ट भइसकेका छ, त्यो डेभलप भयो भने definitely Nepal will be benefited. तर हामीले के विचार गर्नु पर्यो भने चाहिँ जस्तो 2014देखि लिएर अहिले 2026मा छौँ, 3 times Narendra Modi became the Prime Minister of India. तर त्यो लेभलमा उहाँको पोलिटिक्स कस्तो भइरहेछ भने त्यो डिभाइड एन्ड रुल भन्ने बेलामा उहाँहरूले भन्ने कि बटोगे तो कटोगे भने जस्तो चाहिँ, बट एक्चुअल बाँड्ने पनि उहाँहरूले नै हो। क्रिटिकली तपाईँले यसो एनालाइसिस गर्नुभयो भने साथीहरू चाहिँ अब नेपालमा पनि के गर्नु पर्यो भने हामीले एउटा युनाइट भएर we need to think about how we could develop ourself. अब नेपालका जस्तो कल कारखानाहरूलाई पनि के गर्नु पर्यो भने अब व्यवस्थित गर्दै सञ्चालन गर्न सक्नु पर्यो। जस्तो वीरगन्जको सुगर फ्याक्ट्री जुन कि रसियाको त्यतिखेर त अब सोभियत सङ्घ भन्थ्यो, अब त्यो डोनेसनमा आएको त्यो त्यसको अवस्था हेर्नुहोस्, कृषि औजारको हेर्नुहोस्, जनकपुर चुरोट कारखाना, हिमाल सिमेन्ट फ्याक्ट्री, अब विराटनगरको जुट मिल कति छ भन्दाखेरि त्यतिखेरको अवस्था हामीले यदि हेर्ने हो भने हाम्रो ट्रेडको सिचुएसन बेटर थियो साथीहरू चाहिँ। अब अहिलेको के भइदिएको छ भने लगभग यहाँका जुन उद्योग धन्दाहरू चाहिँ चौपट भइसकेका छ। अब यो सरकार यानि बालन सरकार या राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा के गर्न सक्नु पर्यो भने यहाँका उद्योग धन्दाहरूलाई चाहिँ के गर्न सक्नु पर्यो भने रिस्टार्ट गर्न सक्नु पर्यो। त्यसको लागि यदि इन्भेस्टमेन्ट गर्नुपर्ने छ भने क्यापिटल इन्भेस्टमेन्ट चाहियो। र जुन युथहरू साथीहरू चाहिँ बाहिर गएर भनौँ अहिले मिडल इस्टको चाहिँ क्राइसिसले गर्दा चाहिँ अब लाखौँ चाहिँ भनौँ न अब लगभग भन्ने हो भने 30 लाखभन्दा पनि माथि चाहिँ खाडी मुलुकमा छन् नेपालीहरू। अब नेपाल सरकारको दायित्व के छ भने अब रेमिटेन्समा मात्र डिपेन्ड हुने होइन, फेरि उहाँहरूको पनि टेक केयर गर्नु पर्यो र सेफली के गर्न सक्नु पर्यो भने उहाँहरूलाई युथलाई यहाँ बोलाएर they could be engage in our economy, रोजगार दिन सक्नु पर्यो फेरि, जसले गर्दा स्वतः कस्तो हुन्छ भने हाम्रो देश डेभलप चाहिँ हुन जान्छ साथीहरू चाहिँ। त्यसको लागि हाम्रो will power चाहिन्छ र सेक्रिफाइस पनि गर्न सक्नु पर्यो फेरि। अब पहिलाको सरकारले जे गल्ती गर्यो त्यो गल्ती गर्न सक्नु भएन फेरि। जस्तो जुन भन्छौँ हामी, तपाईँको प्लान राम्रो छ, त्यो इम्प्लिमेन्ट गर्न सक्यो भने that will be change. Implement गर्न सकेन भने कस्तो हुन्छ भने प्लान प्लानै हुन्छ हाम्रो फेरि। जस्तो नेपालमा पनि कति प्लान छन् त, पोभर्टी एलिभेसन्स, वुमेन इम्पावरमेन्ट, अब industrial development, employment opportunity create गर्ने। अब यस्तो हुँदाखेरि अब यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अर्को भनेको चाहिँ किसानतर्फको भन्दाखेरि अब जुन मिनिमम सपोर्ट प्राइस, किसानलाई एग्रिकल्चरमा अब कम ब्याज दरमा ऋण दिन सक्नु पर्यो ताकि उहाँहरूको जुन एग्रिकल्चर सेक्टर हाम्रो नेपालको चाहिँ बेटर होस्। जस्तो भन्ने बेलामा हामी भन्थ्यौँ नि पहिला कृषि प्रधान देश, जस्तो हरियो वन नेपालको धन भनेर। अब हामीले साँच्चै के भन्ने भने नेपाल is beautiful country साथीहरू चाहिँ, जुन टुरिज्म होस्, जस्तो कल्चरल टुरिज्म होस् या यहाँका ओभरअल कस्तो छ भने अब स्टेप बाई स्टेप हामीले विकास गर्न सक्नु पर्यो। विकास भन्दाखेरि त्यो जुन हामी फाइनेन्समा भन्छौँ भ्यालु फर मनी, जस्तो इकोनोमी, इफिसियन्सी र इफेक्टिभनेस, यो थ्री वर्ड यदि कम्बिनेसन भइसकेपछि चाहिँ हामी डेभलप हुन सक्छौँ साथी चाहिँ। We have a great prosperity. अब एट the same time हामीले अब इन्टरनेसनल रिलेसन मेन्टेन गर्नुपर्ने हुन्छ, not at the cost of अब नेपालको इकोनोमीलाई नै स्वाहा गरेर गर्नु भएन फेरि। यही भन्दै म आजको भिडियोलाई यहीँ कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.